रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
सत्तारूढ नेकपामा दलको नाम खारेज भए विवाद झन जटिल हुने संकेत। पार्टीको नाम नै गैरकानूनी रूपमा नक्कल गरिएको भन्ने दावीको सर्वोच्चले छिटै फैसला गर्दै। प्रतिनिधि सभाको बैठक आगामी 23 गतेका लागि आह्वान। पार्टी अध्यक्षबाट ओलीलाई कारवाही गरिसकेकाले संसदीय दलमा पनि दाहाल नेपाल पक्षलाई अप्ठ्यारो। राष्ट्रिय पूर्वाधारका ठूला आयोजनामा प्रधानमन्त्रीको उपस्थितिमा भव्य शिलान्यास हुने गरे पनि काममा भने सुस्त। हेटौडाको मयूरधापमा घोषणाको 5 वर्षपछि औद्योगिक क्षेत्र शिलान्यास। पत्रकार खसोगीको हत्या साउदीका राजकुमारकै निर्देशनमा भएको अमेरिकी गुप्तचर निकायको प्रतिवेदन गलत र नकारात्मक भएको भन्दै साउदी अरबद्वारा अस्वीकार। र युरोपा लिगको अन्तिम 16को ड्र सार्वजनिक, म्यान्चेस्टर युनाइटेड र एसी मिलान फाइनलमा भिड्ने। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी प्रकाश र म प्रतीक्षा। सुरु गरौं मुख्य प्रसंगबाट।
प्रतिनिधि सभामा फराकिलो बहुमत पाएको नेपाल कम्युनिस्ट पार्टी नेकपामाथि दुई समूहको दावी कायमै रहेको अवस्थामा पार्टीको नाम नै गैर कानूनी रूपमा नक्कल गरिएको भन्ने अर्को दावीसहित सर्वोच्चमा परेको मुद्दाको निरूपण एक साताभित्र हुने भएको छ। नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष ऋषिराम कटेलले नाम जुधाएर नेपाल कम्युनिस्ट पार्टीमा त्यसैको छोटकरी नाम नेकपा थपेर अर्को दल दर्ता गर्ने निर्णय गलत भएको दावी गर्दै दायर गरेको मुद्दामा न्यायाधीशहरू बमकुमार श्रेष्ठ र कुमार रेग्मीको इजलासले आगामी बिहिबार निर्णय सुनाउने भएको हो। हाल नेकपा विवादलाई पनि प्रभाव पार्ने भएकाले सो मुद्दालाई महत्वका साथ हेरिएको छ। नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष कटेलको दावी अनुसार उनले नेतृत्व गरेको दल 2070 साल साउन 22 गते निर्वाचन आयोगमा दर्ता भएको थियो। सो पार्टीको संक्षिप्त नाम नेकपा भनी जनाइएको थियो। निर्वाचन आयोगमा कटेल नेतृत्वको नेकपाको दर्ता आयोगमा कायमै थियो। 2074को प्रतिनिधि सभा निर्वाचनमा चुनावी तालमेल गरेका नेकपा एमाले र नेकपा माओवादी केन्द्रले 2075 साल ज्येष्ठ 3 गते मदन आश्रित स्मृति दिवसको अवसर पारेर पार्टी एकीकरण गरे र निर्वाचन आयोगमा दल दर्ता प्रक्रिया अघि बढाएका थिए। यसअघि नै नेपाल कम्युनिस्ट पार्टीको नाममा दल दर्ता भएको भन्दै आयोगले एकीकरण भई बनेको दलको नाम नेकपा नेपाल कम्युनिस्ट पार्टी नेकपा भनी 2075 साल ज्येष्ठ 23मा दर्ता गरेको थियो। त्यसपछि कटेल नेतृत्वको नेकपाले आफ्नो दलको नामसँग जुदाएर अर्को दल दर्ता गर्ने काम कानून विपरीत भएको भन्दै कानूनी उपचार थाल्ने निर्णय गरेको थियो। कटेलले राजनैतिक दल सम्बन्धी ऐन 2073 अनुसार पनि आयोगको निर्णय गलत भएको भनी दावी गर्नुभएको छ।
सर्वोच्च अदालतले ऋषिराम कटेलको पक्षमा फैसला दिए सत्तारूढ नेकपाको विवाद थप जटिल बन्ने भएको छ। गत पुस 5 गते यता नेकपामाथि केपी शर्मा ओली र पुष्पकमल दाहाल, माधव कुमार नेपाल दुवै पक्षले दावी गर्दै आएका छन्। पार्टीका दुई अध्यक्ष ओली र दाहालले नेकपाकै नामबाट अलग अलग दलको अभ्यास गरिरहेका छन्। आधिकारिकता सम्बन्धी विवादलाई निर्वाचन आयोगले निरूपण नगरिदिँदा एउटै दलको नामबाट दुई पक्ष अस्तित्वमा रहेका हुन्। यही बीचमा 2 वर्षदेखि विचाराधीन मुद्दामा सर्वोच्चले गर्न लागेको फैसलाप्रति ओली र दाहाल नेपाल दुवै समूहमा कौतूहल छ। तत्कालीन नेकपा एमाले र नेकपा माओवादी केन्द्रले एकीकरण गरेपछि दललाई नेपाल कम्युनिस्ट पार्टी नामाकरण गरेका थिए। नेपाल कम्युनिस्ट पार्टी नामको दल भने पहिले दर्ता हुनाले आयोगले ओली दाहाल नेतृत्वको दलको नाम कोष्ठभित्र नेकपा रहने गरी दर्ता गरिदिएको थियो। पहिलेदेखि आयोगबाट छोटकरीमा नेकपा लेख्ने अधिकार सहितको नाम पाएका नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष कटेलले एउटै नामको अर्को दल दर्ता गर्न नमिल्ने भन्दै ओली दाहालले पाएको नाम खारेजीको माग दावी गर्दै सर्वोच्चमा निवेदन दिनुभएको थियो। कटेलले कान्तिपुरसँग भन्नुभयो, कोष्ठ मात्रै राखेर नामलाई फरक देखाउने कोसिस गरिएको छ। अदालतले त्यसलाई खारेज गर्नेमा विश्वस्त छु। राजनैतिक दल सम्बन्धी ऐनमा आयोगमा पहिलेदेखि दर्ता कायम रहेको दलको नाम वा चिन्हसँग मिल्ने गरी अर्को दल दर्ता गर्न नसकिने प्रावधान छ। कटेलले आयोग र नेकपालाई विपक्षी बनाएका छन्। आयोगले गरेको निर्णयलाई खारेज गर्दै सर्वोच्चले कटेलको पक्षमा फैसला गरिदिए नेकपाको विवाद नयाँ कोर्समा प्रवेश गर्नेछ। पूर्व प्रमुख निर्वाचन आयुक्त भोजराज पोखरेल पहिलेदेखि विवादित नेकपाको नामलाई लिएर पनि समस्या उत्पन्न भए विवाद थप पेचिलो बन्ने बताउनुहुन्छ। उहाँले भन्नुभयो, विवाद बिल्कुलै नयाँ दिशामा जान्छ, त्यसले परिणत परिणति कस्तो दिन्छ र कसरी टुङ्गिन्छ कल्पना गर्न सकिँदैन। दललाई नामविहीन त राख्न सकिन्न, नयाँ नाम दिनुपर्ने हुन्छ। त्यो अवस्थामा फेरि दुईजना अध्यक्ष ओली र दाहालको सहमति चाहिन्छ, त्यो कति सम्भव हुन्छ? सर्वोच्चले आयोगले गरेको निर्णयलाई नै सदर गरिदिए नेकपाको विवाद अहिलेकै जस्तो अवस्थामा रहन्छ। अहिलेको आधिकारिकता सम्बन्धी विवादको टुङ्गो ढिलो चाँडो आयोगले दिन्छ, तर नाम नै खारेजीमा परेको अवस्थामा नेकपाका दुवै पक्ष अझ विशेष गरी दाहाल नेपाल पक्षलाई बढी समस्या पर्ने देखिन्छ। त्यही भएर पनि दाहाल नेपाल पक्षका केही नेताले केही दिन अगाडि कटेललाई भेटेर मुद्दा फिर्ता लिइदिन आग्रह गरेका थिए, तर कटेलले त्यसलाई अस्वीकार गर्नुभयो। अर्कोतिर अहिलेको अवस्थामा निर्णय दिन नसकेको आयोग थप दबावमा पर्नेछ। पूर्व प्रमुख आयुक्त पोखरेल अहिले आयोगमा विचाराधीन रहेको नेकपाको आधिकारिकता सम्बन्धी विवादको टुङ्गो नलागेकै कारण थप जटिलता आउने सम्भावना देख्नुहुन्छ।
सर्वोच्च अदालतले प्रतिनिधि सभा विघटन गर्ने निर्णय बदरको फैसला गर्ने बित्तिकै धेरैलाई लागेको थियो प्रधानमन्त्री केपी शर्मा ओलीले खुरुक्कै राजीनामा दिनुहुन्छ। ओली नेतृत्वको नेकपाका प्रवक्ता प्रदीप ग्यावालीले प्रधानमन्त्रीको निर्णय विपरीत फैसला आए ओलीले स्वाभाविक रूपमा नैतिकताका आधारमा राजीनामा दिने सार्वजनिक अभिव्यक्ति पनि दिनुभएको थियो। तर ग्यावालीले भनेको नैतिकता बचाएर ओलीले राजीनामा दिनु भएन, बरु सर्वोच्च अदालतले भने अनुसार 13 दिनमै अर्थात् आउँदो फागुन 23 गते प्रतिनिधि सभाको अधिवेशन बोलाउन राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष सिफारिस गर्नुभएको छ। उत्पन्न जुनसुकै परिस्थितिलाई प्रतिनिधि सभा भित्रै सामना गर्ने ओलीले भनिसकेपछि संसदभित्रको खेलोमेलो जटिल बन्ने देखिन्छ। संघीय संसदका दुवै सदनका सांसदले संसदीय दलको नेता छान्ने कानुनी प्रावधान छ। नेकपामा सभामुख, राष्ट्रिय सभाका अध्यक्ष, उपाध्यक्ष र 3 जना मनोनित बाहेक प्रतिनिधि सभाका 172 र राष्ट्रिय सभाका 45 गरी 217 जना संसदीय दलको नेता चुन्ने अधिकार प्राप्त सांसद छन्। कानुन त अहिले संसदीय दलको नेता प्रधानमन्त्री केपी शर्मा ओली नै हुनुहुन्छ। ओलीलाई प्रधानमन्त्रीबाट बहिर्गमन गराउन संसदीय दलको नेताबाट हटाउने विकल्प पुष्पकमल दाहाल, माधव कुमार नेपाल पक्षीय नेकपाका नेताहरूका लागि सुल्टो र सजिलो हो। त्यसका लागि 25% सांसदले बैठक राख्न माग गर्दै दलका उपनेतालाई निवेदन दिनुपर्छ। सांसदहरूले निवेदन दिएपछि उपनेताले प्रमुख सचेतक मार्फत संसदीय दलको बैठक बोलाउनै पर्छ। बोलाउँदिन भन्न नेकपाकै संसदीय दलको विधान अनुसार पनि मिल्दैन। वरिष्ठ अधिवक्ता पूर्णमान शाक्य संसदीय दलभित्र हुने निर्णयले नेकपा र भावी सरकारबारे महत्वपूर्ण भूमिका खेल्ने बताउनुहुन्छ। त्यसो हुन सकेन भने परिस्थिति जटिल हुने उहाँको भनाइ छ। शाक्यले कान्तिपुरसँग भन्नुभयो, ओलीले राजीनामा दिएको भए त समस्या थिएन। उहाँले राजीनामा नदिएपछि संसदीय दलको बैठक बोलाएर त्यहीभित्र अविश्वासको प्रस्ताव पारित गर्नु पर्यो, नभए संसदमा अविश्वासको प्रस्ताव पारित गर्नुपर्छ, तेस्रो विकल्प छैन। संसदीय दलको विधान अनुसार दलको 1/4 सदस्यले दलको नेतामाथि विश्वास छैन भनेर लिखित रूपमा अविश्वासको प्रस्ताव पेश पनि गर्न सक्छन्। लिखित रूपमा सही गरेरै उपनेतालाई सूचना दिएमा 15 दिनभित्र बैठक बोलाउनु पर्छ। उहाँले बोलाउँदिन भन्न पाउनुहुन्न। संसदीय दलको बैठकबाट ओलीलाई हटाए भने त्यही सकियो। संसदीय दलको बैठकबाट उहाँलाई हटाउन सकिएन भने अप्ठ्यारो अवस्था आउँछ। राजनैतिक हिसाबले दाहाल नेपाल पक्षीय नेताका लागि ओलीलाई दलको नेताबाट हटाउने गरी दलको बैठक बोलाउन आग्रह गर्दै निवेदन दिन कठिन छ, किनभने उनीहरूले प्रधानमन्त्री ओलीलाई पार्टीको साधारण सदस्य समेत नरहने गरी कारवाही गरिसकेका छन्। प्रधानमन्त्रीका कानून विज्ञ सल्लाहकार बाबुराम दाहाल संसदीय दलको बैठकको वैधताका लागि संसदीय दल नेता या उपनेताले नै निर्णय गर्नुपर्ने बताउँछन्। संसदीय दलबाट हटाउनका लागि भए पनि फेरि एकपटक उनै ओलीलाई नेता मान्नुपर्ने बाध्यात्मक अवस्था अहिले दाहाल नेपालका सामुन्ने रहेको छ। यता ओलीले भने फेरि संसदीय खेल सुरु गरिसक्नु भएको छ। उहाँले दलको विधान अनुसार नै प्रमुख सचेतकबाट देव गुरुङलाई हटाई विशाल भट्टराईलाई जिम्मेवारी दिनुभएको छ।
सरकारले आउँदो फागुन 23 गते संसद अधिवेशन बोलाउन राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष सिफारिस गरेको छ। मन्त्री परिषदको हिजोको बैठकले संसद अधिवेशन बोलाउन राष्ट्रपति समक्ष सिफारिसको निर्णय गरेको भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री शिवमाया तुम्बाहाङफेले जानकारी दिनुभयो। सर्वोच्च अदालतले गत 11 गते प्रतिनिधि सभा विघटन बदर गरेपछि 13 दिनभित्र संसद अधिवेशन बोलाउनु पर्ने बाध्यात्मक अवस्था थियो। त्यसैले अदालतले दिएको समय सीमाभित्र सरकारले अधिवेशन बोलाउने निर्णय गरेको हो।
ठूला आयोजनाको शिलान्यास गर्न प्राय बहाल बला प्रधानमन्त्री आफै जान तयार हुन्छन्। प्रधानमन्त्री आफै शिलान्यास गर्न पुगेपछि कार्यक्रम पनि भव्य बनाइन्छ। यस्तो प्रवृत्ति विगतदेखि वर्तमानसम्मका प्रधानमन्त्रीहरूमा प्राय देखिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीमा पनि शिलान्यास र उद्घाटन मोह राम्रै रहेको छ। प्रधानमन्त्री ओलीले भव्य रूपमा शिलान्यास गरेका आयोजनाको प्रगति भने अति न्यून छ। कतै शिलान्यास भएर पनि काम अघि बढ्न सकेको छैन, कतै निर्माण सम्पन्न भएर पनि आयोजना सञ्चालनमा आउन सकेका छैनन्। केही आयोजनाको शिलान्यास मात्र होइन, उद्घाटन पनि सम्बद्ध विभागीय मन्त्रीले पटक पटक गर्दा समेत सञ्चालनमा आउन सकेका छैनन्। करोडौं रुपैयाँ लगानी भएका ठूला संरचना धेरैजसो बेवारिसे छन्। तर प्रधानमन्त्री ओली विकास निर्माणसँग सम्बद्ध आयोजना शिलान्यास र उद्घाटन गर्न जहाँ पुग्नुहुन्छ त्यहाँ प्राय रेल, पानी जहाज र सुरुङ युगको सुरुवात भयो भन्न छोड्नु भएको छैन। उनै प्रधानमन्त्री केपी शर्मा ओलीले जसले 2075 साल फागुन 2 मा भव्य उद्घाटन गरेको पानी जहाज कार्यालय अहिले गुमनाम बनेको छ। पानी जहाज सञ्चालन सम्बन्धी कानुन अहिले पनि बन्न सकेको छैन। कार्यालयले आवश्यक कर्मचारी समेत पाउन सकेको छैन। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
आन्तरिक राजनीति धुमिल भएसँगै नेपालको आन्तरिक मामिलामा छिमेकीको चलखेल पुनः सुरु भएको छ। आफ्ना निहित स्वार्थका लागि सत्ता समीकरणदेखि शक्तिको व्यवस्थापनमा अभ्यस्त बनिसकेका छिमेकी मुलुकका कूटनीतिज्ञहरू पछिल्लो राजनीतिक घटनाक्रमपछि थप सलबलाएका छन्। कूटनीतिज्ञ एवं परराष्ट्र जानकार यसलाई अनावश्यक हस्तक्षेप मान्छन्।
सार्वभौमिकता जुनसुकै मुलुकको पनि समान हो भनिन्छ, तर व्यवहार त हाम्रो मुलुकमा त्यो अभ्यास चालको तेस्रो नियम जसरी अघि बढिरहेको छ। जब मुलुकको राजनीतिमा उतार चढाव देखा पर्छ तब छिमेकी मुलुकका कूटनीतिज्ञहरूको व्यस्तता निकै बढ्न थाल्छ। पछिल्लो उदाहरणका रूपमा भारत र चीनका राजदूतको सक्रियतालाई लिन सकिन्छ। सर्वोच्च अदालतले संसद पुनर्स्थापनाको निर्णय सुनाएसँगै सत्ता समीकरण आफू अनुकूलको बनाउन उनीहरूको लबिङ सुरु भइसकेको छ। परराष्ट्रविद डाक्टर जनार्दन आचार्य आन्तरिक कमजोरीको कारण विदेशी हस्तक्षेप हामी आफैले निम्ति आएको बताउँछन्।
हामीले आफूलाई पनि जहिले पनि दब्बु, जहिले पनि आफूलाई चाहिँ असहाय, जहिले पनि आफूलाई गरिबीमा बाँचेको, जहिले पनि हात फैलाउने, त्यो कुराले गर्दाखेरि के हुन्छ त भन्नुहुन्छ भनेपछि तपाईँ हामीले व्यवहारमा समाजमा हेर्दा पनि जहाँ गरिबी, जहाँ कमजोरी हुन्छ त्यहाँ पडोसीले खेल्ने मौका पाउँछ कि।
बदलिएको परिस्थितिमा आफूमाथिको सदाशयता प्राप्त गर्न पनि राजनैतिक नेतृत्व छिमेकीको शरणमा पर्ने परिपाटीले यो समस्याले निरन्तरता पाएको परराष्ट्रविद डाक्टर भेगबहादुर थापाको भनाइ छ।
राजनैतिक तहमा भएको गम्भीर राजनैतिक चुनौती भएको बेलामा हाम्रो नेताहरूले चाहिँ विदेशी चलखेललाई चाहिँ नकार्न नसकेर या केही त्यसबाट केही सद्भाव प्रकट हुन्छ कि भन्ने आश राखेर छिमेकीहरूले चाहिँ चासो देखाउने कुरोलाई अस्वाभाविक भन्न सकिन्न। तर त्यसमा चाहिँ अनिश्चित वातावरण भएको बेलामा भेटघाटलाई सहज गर्ने कतिको उचित कदम हो, त्यो चाहिँ हामीले आफ्नै मर्यादाको लागि आफैले सोध्नुपर्ने कुरो छ।
मन्त्री परिषद बैठकमा भारतीय राजदूतको सहभागिताको प्रथा सकिएको 3 दशक पूरा भए पनि त्यसको धङधङी भारतीय कूटनीतिज्ञमा अहिले पनि उत्तिकै छ। प्रधानमन्त्रीका परराष्ट्र मामिला सल्लाहकार डाक्टर राजन भट्टराई जानकारीका लागि हुने भेटवार्तालाई सहज रूपमा लिन सकिने भए पनि अन्य चलखेललाई स्वीकार्न नसकिने दावी गर्छन्।
जानकारी लिनका सम्मका कुरालाई त्यसलाई अन्यथा मान्नु भएन, प्रक्रिया मिलाएर भेटेका कुराहरूलाई। तर जानकारी लिने भन्दा परतिर गएर छिमेकको झगडामाथि कतै अब झगडा भयो यही हो मौका भन्ने खालको प्रवृत्तिहरू मौलाउन सक्छन्। प्रवृत्तिहरूलाई निरुत्साहित गर्नुपर्छ।
कमजोर राजनैतिक नेतृत्व र केही समस्या पर्नासाथ छिमेकी मुलुकका दूतावास धाउने नेताको प्रवृत्तिका कारण खुलेआम यस किसिमका हस्तक्षेप स्वीकार्नु परेको परराष्ट्रविद आचार्यको तर्क छ। कूटनीतिज्ञसँगको भेटमा आफ्नो धरातल नै बिर्सने हाम्रा नेताको परिपाटी समस्याको मुख्य कारक रहेको डाक्टर आचार्य बताउँछन्।
हाम्रो यहाँको के हुन्छ भने स्तरविहीन हुन्छ कि जसले भेट्दा पनि हुने, जसले जे सजेस्ट गर्दा पनि हुने, र उनीहरू कमसे कम आफ्ना सभरेन्टी, आफ्नो नेसनालिटी, आफ्ना इन्टिग्रेसनका कुराहरूलाई उनीहरूले बिर्सिन्नन्। र हामी के गर्छौँ त भन्नुहुन्छ भनेदेखि अर्कासित डायलगमा बसिसकेपछि हामीले आफ्नो कुरो बिर्सिने जुन परम्परा छ त्यसले गर्दाखेरि हाम्रो यहाँ रिपिटेडली त्यो कुरो भइरहेछ। अहिले त अब झन् खाली ग्राउन्ड छ, देखिरहनु भएको छ।
विदेशमा रहेका नेपाली कूटनीतिज्ञले सम्बन्धित मुलुकका नेतृत्वलाई भेट्न ठूलो मेहनत गर्नुपर्ने अवस्था रहे पनि नेपालमा भने सहजै भेट दिने परिपाटी व्याप्त छ। पूर्व परराष्ट्र मन्त्री डाक्टर प्रकाश शरण महत आफूहरू आन्तरिक निर्णय हामी आफैले गर्नुपर्छ भन्नेमा स्पष्ट रहेकाले पछिल्ला भेटलाई लिएर आशंका गर्ने ठाउँ नरहेको दावी गर्छन्।
हामी यसमा स्पष्ट छौँ। हामी जहिले पनि वैदेशिक कूटनीतिज्ञहरूसँग कुरा गर्छौँ। हामी नेपालको हितलाई ध्यानमा राखेर चाहिँ कुरा गर्छौँ र नेपालको निर्णय नेपालीले गर्नुपर्छ, नेपालका पार्टीहरूले गर्नुपर्छ। त्यसमा तपाईँहरूले चाहिँ नेपालले गरेको निर्णयमा तपाईँहरूले सद्भाव राख्नुपर्छ भन्ने नै हाम्रो सधैँ दृष्टिकोण रहँदै आएको छ र त्यही कुरा हामी भन्छौँ।
राष्ट्रिय राजनीतिको धरातल कमजोर बनेका बेला हरेक पटक छिमेकी मुलुकको चासो उत्तिकै देखिँदै आएको छ। राष्ट्रको सर्वोत्तम हितमा कदम चाल्ने शपथ खाएका राजनैतिक नेतृत्वकै गल्तीका कारण खुलेआम विदेशी हस्तक्षेप आमन्त्रण गर्दाको परिणाम मुलुकले दीर्घकालीन सम्म नै भोग्नुपर्ने देखिएको छ। रेडियो कान्तिपुरका लागि प्रकाश पाठक।
कान्तिपुर सविस्तार।
बिहान उठ्ने बित्तिकै सुत्केरी पत्नीलाई खाना पकाइदिए, आफूले खानेकुरा पोको पनि पारे। त्यसपछि मोहनलाल कामी बिहान 7 बजे घरबाट उकालो लागे। समयमै खाना खानु, आफ्नो राम्रो ख्याल गर्नु, म छिट्टै आउँछु भन्दै उनी कोइला खानीमा काम गर्न गएका थिए। श्रीमान छिट्टै आएर बेलुकाको खाना पकाउलान् भन्ने आशमा बसेकी श्रीमती शान्ति कामीले अपराह्नतिर नराम्रो खबर सुनिन्। छोराहरू बाबा खानीमा पुरिएरे भन्दै रुँदै आए। शान्तिलाई पत्याउन गाह्रो भयो। उनी सकि नसकी कोइला खानीमा पुगिन्। पोको पारेको श्रीमानको शव देखिन्। त्यसपछि उनका हात खुट्टा गले, बोली फुटेन, सबैतिर अन्धकार भयो। घोराई 19 तिर्साङका 41 वर्षीय मोहनलाल गत सोमबार स्थानीय रामचे कोइला खानीको सुरुङभित्र पुरिएका हुन्। बिहान 8 बजे कोइला खानीभित्र पसेका उनी 11 बजे खाना खान निस्किएका थिए। घरबाट बिहान बोकेर लगेको भात खाएर 1 बजे फेरि खानीमा पसेका थिए। कोइला खन्दा खन्दै दिउँसो 2:30 बजेतिर माथिबाट ठूलो ढुङ्गा खसियो र ऐया पनि भन्न नपाई उनको ज्यान गयो। छेउमै भएका रिखुराम घरती, शोभाकर सुनार र धनबहादुर पुन दौडेर नजिक गए, तर त्यति बेलासम्म उनको प्राण गइसकेको थियो। 13 वर्षदेखि निरन्तर खानीमा कोइला निकाल्ने काम गर्दै आएका मोहनलाल 160 मिटर गहिराईमा च्यापिएका थिए।
कमल पोखरीको बीचमा लगाइएको कंक्रिट हिजो नागरिक अभियन्ता टोलीले भत्काएको छ। ऐतिहासिक र सांस्कृतिक महत्वको कमल पोखरीमा काठमाडौँ महानगरपालिकाले सौन्दर्यकरण गर्ने नाममा कंक्रिटका संरचना बनाउन सुरु गरेको भन्दै उनीहरूले घन प्रहार गरी भत्काएका हुन्। सम्पदा संरक्षण अभियन्ता आलोक सिद्धि तुलाधारले भन्नुभयो, हामीले विरोध गर्दा गर्दै जबरजस्ती पोखरीको बीचमा कंक्रिट राखियो। शिष्ट तरिकाले भन्दा महानगरले नमानेपछि माइतीघरमा जम्मा भएका नागरिक आन्दोलनका अगुवाले भत्काइदिए। यो सांकेतिक विरोध हो। महानगर घेराउ गर्ने लगायत कार्यक्रम घोषणा गरेका छौं। महानगरले पोखरीभित्र 5 ठाउँमा ढलान गर्न थालेको थियो। पोखरीको बीचमा र अरू 4 कुनामा कंक्रिटको कमल बनाउने महानगरको योजना छ। महानगर सहरी योजना आयोगका उपाध्यक्ष सरोज बस्नेतले भने पोखरीको बीचमा पानीको फोहोरा दिनका लागि कंक्रिट राखिएको दावी गर्नुभएको छ।
कंग्रेस नेता नवीनराज जोशीको स्वास्थ्य अवस्था गम्भीर बनेको छ। मस्तिष्क घात भएपछि थापाथलीको नर्भिक इन्टरनेसनल अस्पतालमा भर्ना गरिएका 55 वर्षीय जोशीलाई भेन्टिलेटरमा उपचार भइरहेको छ। कोमामा रहेका उहाँको मस्तिष्कको आधा भागले मात्र काम गरिरहेको उपचारमा संलग्न चिकित्सकले बताएका छन्। उहाँको मस्तिष्कको दायाँ भागमा रक्तस्राव हेमरेज भएको छ। रगत मस्तिष्कको बीच भागसँगै अरू भागमा फैलिएको चिकित्सकको भनाइ छ। अस्पतालले उहाँको प्रत्येक घण्टाको अवस्था हेरेर उपचार जारी राखेको छ। बिहिबार राति 12:30 बजे देब्रे हात बाउडिएपछि कमजोरी अनुभव गरेका जोशीलाई परिवारले तत्कालै वीर अस्पताल पुर्याएका थिए। वीर अस्पताल पुर्याउँदा उहाँ अचेत भइसकेको स्नायु शल्य चिकित्सक डाक्टर राजीव झाले बताउनुभयो।
कर्णाली कोरिडोर अन्तर्गत कालीकोटको खुलालुदेखि हुम्लाको बालुकुनासम्म 122 किलोमिटर सडकको ट्र्याक खुलेको छ। 2071 चैतदेखि नेपाली सेनाले निर्माण थालेको खुलालुदेखि हुम्लाको सरी सल्लासम्मको 123 किलोमिटर मध्ये अब 1 किलोमिटर मात्र बाँकी ट्र्याक खोल्न बाँकी छ। निर्माण जिम्मा लिएको 7 वर्षमै 122 किलोमिटर सड़क निर्माणको काम पूरा भएको सेनाको सड़क निर्माण कार्यदलका प्रमुख सेनानी मिलन कार्कीले बताउनुभयो। उहाँले भन्नुभयो, बाँकी 1 किलोमिटर सड़कको काम आगामी वैशाखसम्म सक्ने योजना छ। लक्ष्य अनुसार काम भए चालु आर्थिक वर्षभित्रै सरकारलाई सड़क हस्तान्तरण गर्नेछौं। ट्र्याक निर्माण पूरा भएपछि केही ठाउँमा सड़क चौडा बनाउने, टेवा पर्खाल लगाउने लगायत काम हुनेछन्। अहिले कालीकोटको खुलालुदेखि हुम्ला बालकुनासम्मको 121 किलोमिटर सड़कमा जीप र साना सवारी सञ्चालन भइरहेको उहाँको भनाइ छ।
2072 सालको भूकम्पमा क्षतिग्रस्त 25वटा स्वास्थ्य चौकी पुनर्निर्माणका लागि भारतले 53 करोड रुपैयाँ सहयोग प्रदान गर्ने भएको छ। भारतीय दूतावासको विकास साझेदारी तथा पूर्वाधार निर्माण विभागका प्रमुख तथा राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको केन्द्रीय आयोजना कार्यान्वयन इकाइ भवनका परियोजना निर्देशकले सो सम्बन्धी चारवटा सम्झौता पत्रमा हिजो हस्ताक्षर गरेका हुन्। जसअनुसार धादिङमा 12वटा र सिन्धुपाल्चोकमा 13वटा स्वास्थ्य चौकी निर्माण हुनेछन्। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। सरकारले घोषणा गरेको 5 वर्षमा हेटौँडा 14 स्थित मध्य मयूरधापमा औद्योगिक क्षेत्रको शिलान्यास गरिएको छ। संघीय सरकारका उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टले हिजो औद्योगिक क्षेत्रको शिलान्यास गर्दै देशभरका 5 स्थानमा चालु आर्थिक वर्षभित्रैबाट भौतिक पूर्वाधारको काम अगाडि बढाउने बताउनुभयो। 2072 चैत 1 को मन्त्रीपरिषद बैठकले मयूरधापको 300 बिघा क्षेत्रलाई औद्योगिक क्षेत्र घोषणा गरेको थियो। काठमाडौँ उपत्यकाको बालाजु, ललितपुर, पाटन र भक्तपुर औद्योगिक क्षेत्रको विकल्पका रूपमा औद्योगिक क्षेत्र निर्माण गर्न लागि हो। औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेडका अध्यक्ष नन्दकिशोर बस्नेतले भन्नुभयो, अब उपत्यकाभित्र थप उद्योग सञ्चालन गर्न दिन्नौ। उपत्यकाभित्रका 3वटै औद्योगिक क्षेत्र भरिभराउ भइसकेको र नयाँ उद्योगका लागि जग्गा नभएको उहाँले बताउनुभयो। सड़क सञ्जालका कारण छोटो दूरीमा रहेको मयूरधापलाई उपत्यकाको औद्योगिक क्षेत्रको विकल्पका रूपमा विकास गर्न लागि उहाँले बताउनुभयो। शिलान्यास गरिएको 6 महिनाभित्र उद्योग स्थापनाका लागि आशय पत्र जारी गरिने र 2 वर्षभित्र आवश्यक पूर्वाधार निर्माण गरिएपछि काठमाडौँभित्र उद्योग खोल्न चाहनेलाई प्राथमिकतामा राखेर मयूरधापको जग्गा उपलब्ध गराइने बताइएको छ।
महिला लघुवित्त वित्तीय संस्थाको प्राथमिक निष्कासन आइपिओ 37,500 जनाले प्राप्त गरेका छन्। बिक्री प्रबन्धक नेपाल एसबीआई मर्चेन्ट ब्याङ्किङले हिजो सेयर बाँडफाँड गरेको हो। परेका सबै आवेदकलाई सेयर नपुग्ने भएपछि गोला प्रथाबाट सेयर बाँडफाँड गरिएको थियो, जसमा 37,500 लगानीकर्ताले 10 किताका दरले सेयर प्राप्त गरेका छन्।
अब अन्तर्राष्ट्रिय प्रसंग। अमेरिकामा निर्वासित जीवन बिताइरहेका साउदी अरबका लेखक एवं पत्रकार जमाल खसोगीको हत्या राजकुमारकै निर्देशनमा भएको अमेरिकाले जनाएको छ। अमेरिकाको गुप्तचर विभागले तयार पारेको प्रतिवेदनमा सन् 2018मा भएको खसोगीको हत्याका लागि राजकुमार मोहम्मद बिन सलमानले अनुमति प्रदान गरेको उल्लेख छ। अमेरिकाका राष्ट्रपति जो बाइडेन प्रशासनले सार्वजनिक गरेको प्रतिवेदनमा साउदी राजकुमारले खसोगीलाई नियन्त्रणमा लिने वा हत्या गर्ने योजना स्वीकृत गरेको उल्लेख छ। अमेरिकाले साउदीका दर्जनौं अधिकारीहरूमाथि प्रतिबन्ध घोषणा पनि गरेको छ, तर साउदी राजकुमारमाथि भने कुनै प्रतिबन्ध लगाइएको छैन। साउदी अरबले सो प्रतिवेदन गलत र नकारात्मक भएको भन्दै अस्वीकार गरेको छ। राज्यको आगामी शासकका रूपमा हेरिएका राजकुमारले खसोगी हत्यामा आफ्नो कुनै संलग्नता नरहेको बताउँदै आएका छन्। टर्कीको इस्तानबुल स्थित साउदीको कूटनीतिक नियोगमा गएका बेला खसोगीको हत्या भएको थियो। कुनै समय साउदी सरकारको सल्लाहकार समेत रहेका खसोगी शाही परिवारसँग निकट थिए, तर विभिन्न असन्तुष्टिका कारण त्यहाँबाट बाहिरिएका उनी सन् 2017मा अमेरिकामा स्वघोषित निर्वासनमा गएका थिए। त्यहाँ रहँदा उनले वासिङटन पोस्टमा मासिक स्तम्भ लेख्दै आएका थिए, जसमा उनले राजकुमार मोहम्मदको नीति लगायतको आलोचना पनि गरेका थिए।
कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग। मान्चेस्टर युनाइटेड र एसी मिलानको भेट युरोपा लिग फुटबलको प्री क्वार्टर फाइनलमै हुने भएको छ। युरोपा लिगले सार्वजनिक गरेको अन्तिम 16को ड्र अनुसार मान्चेस्टर युनाइटेडको प्रतिद्वन्दी एसी मिलान परेको हो। त्यस्तै अर्को इङ्ग्लिस क्लब आर्सेनलले ओलम्पियाकोसँग खेल्नेछ। टटनह्यामले डाइनामो जाग्रेब, रेन्जर्सले स्लाभिया प्राग र ग्रानाडा र मोल्डे प्रतिस्पर्धा गर्ने भएका छन्। ड्र अनुसार रोमाले साख्तर डोनेक्स, डाइनामो किभले भियारियल तथा आयाक्सले यङ बोइजलाई प्रतिद्वन्दीका रूपमा पाएका छन्। प्री क्वार्टर फाइनलको पहिलो लेग मार्च 11 का लागि तय गरिएको छ भने दोस्रो लेग मार्च 18 मा हुनेछ।
अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकका पहाडी भूभागहरूमा आंशिकदेखि सामान्य बदली रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। पहाडी क्षेत्रका एक दुई स्थानमा मेघगर्जन तथा चट्याङसहित हल्का वर्षाको सम्भावना रहेको छ। उच्च पहाडी तथा हिमाली भूभागका केही स्थानमा हल्का हिमपात हुने महाशाखाले जनाएको छ। बाँकी भेगको मौसम सफा रहने महाशाखाले जनाएको छ। केही बेर अघि 13 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 23 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 6 बजेर 30 मिनटमा भयो भने सूर्यास्त साँझ 6 बजेर 3 मिनटमा हुनेछ। हवस् त, कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। प्रकाश र प्रतीक्षा बिदा हुन्छौ। नमस्कार।